जब जब देशमा सङ्कट आउने गर्छ, विकास र परिवर्तनका कुराहरू आउने गर्छन्, तब नाम जोडिने गर्छ विद्यार्थी सङ्गठनहरूको। नमस्कार, म सुमन खनाल, तपाईँ हेर्दै हुनुहुन्छ एसके मिडिया। देश यति बेला विश्व महामारी कोभिड-19 कोरोना भाइरसबाट आक्रान्त छ। विश्वका धेरै देशमा कोरोना महामारीका रूपमा फैलिरहेको छ। नेपालमा पनि मैले यो भिडियो बनाइरहँदा 16 जनामा कोभिड-19 भएको प्रमाणित नेपाल सरकार स्वास्थ्य मन्त्रालयले गरिसकेको छ। यो विपदको घडीमा विद्यार्थी सङ्गठनहरू के गर्दैछन् त? हामीले आज अनेरास्ववियु जिल्ला कमिटी बर्दियाका संयोजक महेन्द्र पंगेनीजीसँग छोटो कुराकानी गरेका छौँ। आउनुहोस् हेरौँ आजको कुराकानी।
नमस्ते, म महेन्द्र पंगेनी, अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन बर्दिया जिल्ला कमिटीको संयोजक। पक्कै पनि अहिले यो विश्व कोरोना भाइरस कोभिड-19 को महामारीको चपेटमा परेको छ। यो मानव जातिलाई नै एउटा सङ्कटमा पार्ने जुन भाइरसले विभिन्न देशहरूमा एक किसिमको आक्रान्त बनाएको छ, त्यो हिसाबले पनि हाम्रो यो नेपाल चाहिँ अछुतो रहन सकेको छैन। र यसमा विशेष गरी यो जब यो चाइनामा देखियो, यो त्यहाँ देखिने बित्तिकै अब चाहिँ यो विश्वमा फैलिन सक्छ भन्ने मनसायका साथ हामीहरूले यो कोरोना भाइरस सम्बन्धी सबैभन्दा पहिला चाहिँ अनेरास्ववियु बर्दिया जिल्ला कमिटीले चाहिँ पर्चा पम्पलेट र जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्यो। त्यस अन्तर्गत हामीले यस नगरपालिका, यस बर्दिया जिल्लाका 8वटा स्थानीय तहमा हाम्रा विभिन्न हाम्रा सङ्गठनमा रहनुहुने साथीहरूलाई परिचालन गरेर यस भाइरस सम्बन्धी जनचेतनामूलक पम्पलेटिङ र जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गऱ्यौँ। र यो कार्यक्रम सञ्चालन गरिरहँदा रहँदै सरकारद्वारा यो लकडाउनको तयारी भयो र यो लकडाउन पश्चात चाहिँ अब स्थानीय तहहरूले चाहिँ यदि साँच्ची नै कोभिड-19 का बिरामीहरू आए अथवा त्यो सम्बन्धी लक्षण भएका मान्छेहरू आए भने उनीहरूलाई आफ्नो घरबाट छुट्टै किसिमको एउटा वासस्थान बनाउनुपर्छ भन्ने हिसाबले स्थानीय तहसँग मिलेर हामीले क्वारेन्टाइनको निर्माणको विषयमा पनि विशेष गरेर म आफू नै ठाकुर बाबा नगरपालिकाको बासिन्दा भएको हुनाले यो ठाकुर बाबा नगरपालिका को जुन क्वारेन्टाइन छ त्यसलाई चाहिँ व्यवस्थित गर्नको निम्ति चाहिँ हाम्रा यहाँका सम्पूर्ण साथीहरू, सहयोद्धा कमरेडहरूले चाहिँ साथ गर्नुभयो र आज हामीले मलाई लाग्छ 40 भन्दा बढी बेडको एउटा क्वारेन्टाइन बनाउन सफल भएको छौँ र त्यो सँगसँगै अरू गतिविधिहरू पनि हामीहरूले निरन्तर अगाडि बढाइरहेका छौँ। यो लकडाउन पश्चात जुन सबै कामकाज ठप्प भइसकेपछि एक किसिमको मान्छेहरू घरभित्र नै बस्नुपर्ने जुन अवस्था आयो, त्यसले गर्दा चाहिँ अब चाहिँ यो श्रमजीवी, गरिब र सर्वहारा मजदुर वर्गहरूलाई चाहिँ जो दैनिक ज्यालादारी गरेर आफ्नो जीविकोपार्जन गर्छन् उनीहरूलाई चाहिँ वास्तविक रूपमा पीडा हुन्छ र त्यो पीडामा चाहिँ अब स्थानीय सरकारले चाहिँ मलम लगाउनुपर्छ भन्ने उद्देश्यका साथ हामीले अनेरास्ववियु बर्दिया जिल्ला कमिटीको तर्फबाट, आफ्नो सङ्गठनको तर्फबाट यहाँका स्थानीय निकायहरूसँग समन्वय गरेर अब त्यस्तो जनसमुदायहरूलाई यदि चाहिँ गाह्रो पर्यो भने तिनीहरूको चाहिँ एउटा लिस्ट तयार पारेर यो राहतका प्याकेजहरू अगाडि बढाउनुपर्छ भनेर लागि। अन्त जिल्लाको अब यो लकडाउन भएको हुनाले अन्त जिल्ला अन्त यो स्थानीय तहमा जान नपाए पनि मैले हाम्रो कमिटीमा आबद्ध साथीहरूसँग सम्पर्क गरेर पनि बुझिरहेको छु। उहाँहरूले पनि त्यहाँका स्थानीय तहहरूमा आफ्नो सुझबुझ र आफ्नो क्षमताले भ्याएसम्मको सहयोग गर्नुभएको छ र मलाई लाग्छ ठाकुरद्वारा बाबा नगरपालिकाको विषयमा चाहिँ यहाँको स्थानीय जनप्रतिनिधि, यहाँका विभिन्न राजनीतिक दलका साथीहरू र यहाँका उद्योग वाणिज्य सङ्घका साथीहरू लगायत सबैले आफ्नो वार्डमा रहेका श्रमजीवी मजदुर वर्गका मान्छेहरूको एउटा चाहिँ एक किसिमको छनौट गरेर उहाँहरूले त्यो लिस्ट ल्याउनु भएको छ र त्यो लिस्ट अनुसार चाहिँ नगरपालिकाले त्यो राहतको कार्यक्रम अगाडि बढाएको छ। यस सँगसँगै हामीहरूले नेपाल प्रहरी जो चाहिँ अहिले साँच्चीकै भनियो भनेपछि नेपाल प्रहरी र स्वास्थ्य कर्मीहरूलाई म हृदयदेखि नै सलाम दिन चाहन्छु। उहाँहरूले आफ्नो ज्यान नै जोखिममा राखेर जुन अनुसारको यो विपत्तिमा एक किसिमको सहयोग गर्नुभएको छ, उहाँहरूलाई पनि हामीले केही गर्नुपर्छ भनेर हामीले स्थानीय प्रहरीहरूलाई पनि पानी, त्यसपछि सामान्यतया च्याउचौहरू, व्यवस्थापन गऱ्यौँ र केही राहत त्यसले गर्दा पनि उहाँहरूलाई केही राहत भएको छ जस्तो लाग्छ। र अझै पनि म के भन्न चाहन्छु भनेपछि हजुरको यो युट्युब च्यानलबाट यदि बर्दिया जिल्लामा कोही कतै त्यस्तो किसिमको अप्ठ्यारो परिस्थिति छ, कृपया फेरि म हजुरहरूलाई पुनः हात जोडेर भन्छु, यो राहत भनेको आवश्यकताको अवसर होइन, यो राहत भनेको आवश्यकताको लागि हो। जो साँच्चीकै गरिब छ, जो साँच्चीकै जसको घरमा अन्न छैन त्यसले चाहिँ खान पाउनुपर्छ र त्यसले चाहिँ पहिलो प्राथमिकता पाउनुपर्छ। यहाँ त आइफोन बोक्ने, सुनका सिक्री लगाएर स्कुटीमा हुइकिनीले शुद्ध राहत माग्न हानथाप गरेका न्युजहरू आइरहेका छन्। कृपया यस्तो नगरिदिनुहोस्, यो अवसर होइन, आवश्यकता हो। जसलाई आवश्यकता छ त्यसले पाउनुपर्छ। र यो अझै पनि बर्दिया जिल्लामा कोही साँच्चीकै त्यस्तो किसिमका मान्छेहरू हुनुहुन्छ, कोही त्यस्तो किसिमको भए हुनुहुन्छ भनेपछि हामीहरूलाई खबर गर्नुहोस्। हामीहरूले हाम्रो सङ्गठनबाट सम्बन्धित निकायहरूमा पहल गरेर अथवा आफूले सङ्गठनको तर्फबाट पनि जे जति मानवीय सहयोग गर्न सक्छौँ त्यसमा चाहिँ हामी अगाडि नै आउनेछौँ र गर्ने पनि छौँ। यो विश्व नै अहिले कोभिड-19 यो कोरोना भाइरसको ले आक्रान्त भइरहेको विषयमा अहिले जुन यो सरकारले लकडाउनको गरेको छ, यसलाई सम्पूर्ण यो नेपालमा बस्नुहुने आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनी तथा सम्पूर्ण विद्यार्थी साथीहरूले हृदयदेखि नै पालना गर्नुहुनेछ। र यो साँच्चीकै यो कोरोना भाइरसबाट बच्ने एउटा अचुक उपाय भनेको घरमै बस्नु नै हो। त्योभन्दा यसको कुनै पनि अहिलेसम्म कुनै औषधि नै पत्ता लागेको छैन। दिनमा 5-6 चोटि साबुन पानीले हात धुने, मास्क लगाउने, अपरिचित मान्छेहरूसँग सम्पर्कमा नजाने, आवश्यक काम अथवा अत्यन्त जरुरी काम परे मात्रै घरभन्दा बाहिर निस्किनु होला लगायतका कुराहरू गर्नुभयो भने पक्कै पनि यो कोरोना भाइरस को युद्ध जुन छ, साँच्चीकै भन्ने हो भने यो एउटा जुन युद्ध छ, यो युद्ध हामीले सफलतापूर्वक जित्नेछौँ। र हामीले चाहिँ यो जुन अहिलेको अवस्था छ, यो अवस्थामा चाहिँ आफ्नै घरभित्र बसेर बरु विभिन्न सृजनात्मक काम गरेर अगाडि बढ्न सक्छौँ, सकिन्छ। सबैसँग एक किसिमको हातेमालो गरौँ। अनि पक्कै पनि हाम्रा धेरै दाजुभाइहरू बाहिर हुनुहुन्छ, विदेश हुनुहुन्छ, कहाँ हुनुहुन्छ, उहाँहरू आउनु पाउनु भएको छैन, तर उहाँहरू उहाँकै ठाउँमा सुरक्षित भएर बसिदिनु भयो भनेपछि मलाई लाग्छ 1-2 हप्ताभित्रै हामीले यो जुन यो रोग छ, यो रोग महामारी छ, यससँग विजय प्राप्त गर्नेछौँ। र यो जुन अवसर प्रदान गर्नुभयो यसमा म मेरो आदरणीय दाजु सुमन खनाललाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र उहाँको एसके मिडियाका सम्पूर्ण परिवारलाई नै हृदयदेखि धन्यवाद दिन चाहन्छु। हस्त नमस्ते।